के भयो? हुँ? यसरी भुरकुट पारेर, मोटरको साग भुरकुट पारेर अनि हिँड्न खोज्ने। ए, आज फेरि यहाँ यो सलाद साग हो, खत्रै छ नि। आम्मामा। यो हो, यो हो सलाद साग रेडी छ। हेर्नु, यो दुईटा साग यता नि छ है। यो सब साग होइन, अनि मासु म्यारिनेट गरिरहेछ। पोर्क मजाले पोलेर खाने हो आज चाहिँ। गुड मर्निङ साथीहरू, welcome back to my channel Yuva Sinjali and welcome back to my another vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ बारीमा गएर यस्ता यस्ती सागहरू लिएर, यो सलाद साग हो, एक भाँडो, दुई भाँडो, यहाँ तिन भाँडो सागहरू रेडी छ साथीहरू, धोएर चट्ट रेडी छ। यसको लागि किम्ची बनाउन जाँदैछौँ हामी फेरि पोर्क पोलेर होइन, अनि किम्चीसँग खाने भनेर हामी चाहिँ सब तयारी गर्दैछौँ साथीहरू। बिहान कोदोको रोटी खाएको, नास्ता खाएको, त्यही पनि यो घटेकै छैन, हेर्नु घटेकै छैन। त्यही पनि अब किम्ची बनाएपछि, त्यो किम्ची भएपछि फेरि पोर्क सेकुवा पोल्न पर्यो। अहिले कस्तोमा पोलेर कसरी खान्छौँ है हामीले, किप वाचिङ है साथीहरू, हेर्नु ल, हेर्दै गर्नु ल, म देखाउँछु ल। सम्म काम गर्दा गर्दा हालत खराब भएछ। बिहानदेखि उठेदेखि काम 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 काम, एक सेकेन्ड टुस्स बसेन, के भन्नुहुन्छ। अनि धेरै काम छ। हिजो पनि राति 9 बजीसम्म कामै गरेको किम्चीको लागि। किम्चीलाई सफा गरेर काटेर नुनमा भिजाएर छोपेर राखेको होइन। अनि अघि पखाल्ने निचोर्ने काम भइसक्यो, मालिक साहबले गरिसक्नुभयो। अब चाहिँ त्यसलाई मसला आइटमहरू तयार पारेर बल्ल मोलेर फेरि चाप्नुपर्छ डब्बामा। त्यसको लागि म जाँदैछु छतमा, किनकि सजिलो हुन्छ उहाँ होइन। अनि घाम पनि ताप्ने काम गर्ने भनेर अनि छतमा काम गर्नु पऱ्यो भनेर म जाँदैछु। किप वाचिङ, थकाइ पनि लाहा, अनुहार हेर्नु न, पुरा रेस्टलेस भएछ न। ल है, किम्चीको साग यहाँ छ है, यो किम्चीको साग यहाँ छ। डब्बा सब्बा धोएर स्याट्ट पारेर आइएछ। अहिले यस्तो खतरा खतरा छ यी, देख्न सक्नुहुन्छ हजुरहरूले। यो यस्तो छ। यहाँ लसुन पोख्दैछु, मिक्सी सिक्सी सबै यहीँ गर्ने भनेर। अदुवा यहाँ नुन सुन सब हालिदिन्छु क्या। यो चाहिँ प्याज र लसुन हरियो, यो फेरि मुला र गाजर, यसलाई पनि कोरेसोमा स्याट्ट पारेर यसमा मोलेर यहाँ फेरि ऊ पनि छ क्या फेरि। ए कचुकाडो के के हुन् के के पनि छ, सोया के भन्छ अरे, फिस ओइल, यस्ता यस्ती पनि छ क्या फेरि, यस्ता यस्ती अझै धेरै छ। यो कोरियन यो कचुकाडो छ, त्यही महँगा है। यो सब सब राखेर च्याट्ट हामीले किम्ची बनाइन्छ अनि खाइन्छ। किप वाचिङ है। छतमा सर फ्रेस हावा खाँदै अनि घाम ताप्दै। मैसा पनि त्यहाँ आएर बस्नु हो। मैसाको इन्ट्री भइसकेको छ मेरो पछि पछि। तल जान ओर्लेको मान्छे त यतै आउँछ क्या। यस्तो यस्तो भइरहेछ तयारी है, यस्तो तयारी भइरहेछ करे। च्याट्ट यो डब्बा पनि अटेन भने अर्को उपाय लाउनुपर्छ। ट्याक्क फ्रिजमा राख्ने। हेर्नु त, ओइ ओइ ओइ, अबि माखो कहाँबाट आयो? यस्तो ठ्याक्क रेडी पारेर। ए कतिको नमक छ चाख्नु पर्यो। हल्का छ, नरम छ, अलिअलि राख्नुपर्छ, अलिअलि राख्नुपर्छ होला। पिङ्क सल्ट लिएर यहाँ हेर्नु, मैले यस्तो यो नुन खाएको थिएँ। पिङ्क सल्टको सुरुवात भइसकेको छ। पहिला पनि खाएको मैले, अनि सकेर फेरि यही खनाएको थिएँ। अहिले फेरि पिङ्क सल्ट यस च्याट्ट यसको लागि पनि भनेर, आफूको लागि पनि भनेर आइसक्यो साथीहरू। यो चाहिँ अब कोचुकाडो अरे, मेड इन कोरिया, डाइरेक्ट यहाँ इम्पोर्ट भएर अनि सेल हुन्छ। यो चाहिँ फिस ओइल राख्नै पर्छ कि किम्चीमा चाहिँ, हामीले चाहिँ त्यस्तै तरिकाले आफ्नो उसले बनाउँछौँ। यो अदुवा पिस्ने, यो अहिले चाहिँ प्याज हाल्दैनौँ हामीले, पोहोर पोहोर प्याज हाल्थ्यौँ। अहिले प्याज, हरियो प्याज, लसुन र प्याजको हरियो पत्ता ल्याएको छ नि त, त्यही भएर हामीले अर्को प्याज, गाना प्याज राखेनौँ। यो मुला पनि अर्कोले कति चाहिन्छ त्यही अनुसारको यहाँ डेढ डेढ किलो छ। यो मुला र यो गाजर यो पनि मिसाउने हो। यो लसुन बल्ल फोक्दैछ। अब यो लास्ट यसको काम बाँकी छ, त्यसपछि पिस्ने मोल्ने काम छ है साथीहरू। यति पोख्न बेरो मलाई। ल किप वाचिङ। यो चाहिँ लेप तयार हुँदैछ। यो सबै मिक्स गरेको, यिनीहरू सबै मिक्स गरेर यिनी सबै यस्तोहरू सबै मिक्स गरेर यस्तो दामी भएछ हेर्नु त, यस्तो नेचुरल रेड। अझ यो थोरै राखेको क्या, धेरै हुन्छ भनेर यस्तो नेचुरल। यो सब राखेर हेर्नु न, फिस सस कस्तो राम्रो बास्ना, आहा आहा मङ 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 बसाएको छ। ओ my God, यस्तो रातो भएछ, यस्तो दामी भएछ कि। ए यसमा अब यिनीहरूमा तयार पार्ने, तयार पार्नलाई यो तयार हुँदैछ।
मिठो छ, स्वाद छ।
वाह, होइन यो दोकान त दामी नै हुँदैछ नि, घरको भन्दा त यो खतरा हुँदैछ। कस्तो मिठो भाइ, कस्तो स्वाद आएको। हेर्नु त रातो।
मेन त्यसलाई ऊ आयो गन्ध ओइ
मिठो नचलाऊ उता बस, चल्न केही गर्दिनँ। यसमा मोल्दै बल्ल डब्बामा राख्ने। ओ my God, oh my God, यस्तो दामी छैन र। भित्रै राख्नु के, दलेर निकाल्ने होइन।
राख्ने हो क्या,
वा हेर्नु त कति दामी, मिठो छ भाइ, तर मन पर्यो मलाई त।
खाने।
वाउ, यस्तो गरेर डब्बामा प्याक गर्ने हो नि त। नेचुरल रेड कस्तो राम्रो, मिठो मिठो लाग्यो मलाई। जिब्रोमा ट्याक्क छुने बित्तिकै कस्तो स्वाद आएको क्या, मिठो स्वाद आएको। फिस सस पुग्यो नि। वाउ, मिठो भयो। अलिक पोर्क पोलेर च्याट्ट त्यहीसित खाने हो क्या। पिरो पनि ठिक्क हल्का हुँदैछ होइन, त्यस्तो साह्रो पिरो हुँदैन। वाउ, दामी दामी। बाहिर देखाउनु त कस्तो देखियो। वाउ, आमामामा कति मिठो। यो त छिटै छिटै खाइन्छ होला।
खाने हौ।
बो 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 नखाने नखाने। जिब्रोमा छुने बित्तिकै मिठो स्वाद आउँछ। हत्तेरिका। अन्त पिङ्क कलरको बाटो झन् ऊ देखियो कस्तो रेड, मिठो स्वाद आयो भाइ साँच्चै नै। आहा, उल्टो भयो हजुरलाई, उता राख्ने बाटा यता राख्ने गरेर गर्नु। आमामामा मिठो किम्ची बन्दैछ, मिठो किम्ची, मिठो किम्ची। यसले गर्दाखेरि हुने हो कि सब यो सागमा राखेर गराउने मिठो। आमामामा यति ट्याक्क पार्यौँ, खाँदैौँ। यहाँ भयो, यहाँ भयो, यो 5 किलो, यो 4 किलो होला, यो 4 किलो, दुईवटामा, तिनवटामा, चारवटामा भयो, एकदम 4 डब्बा भयो। यति मिठो छ कि कुरै नगर्नु किम्ची त। ठिक छ, छिटो सक्ने हो यो त, डेली खाने। यहाँ फेरि खाने यो पोर्क पोलेर खानालाई फेरि यहाँ हामीले छुट्टै राखेको छौँ। यहाँ छ यस्तो, यो खाने हो। झोल हेर्नु न, झोल आइसक्यो। योसँग खाने हो पोर्क। अनारी चामल क्रट्ट बनाएर अब तातो तातो बनाएर खाने हो। चुल्हा चाहियो होइन, ट्याक्क पोलेर खाने अब हामीले। अब यति चाहिँ किम्ची चाहिँ बनाइयो। अब खानालाई लसुन अलिकति फोकेछु यहाँ, अनि फोक्दैछु अलि थोरै, अनि पोलेर खाने हो, टाट टाट पोल्दै खाने गर्ने हो क्या। कस्तो चोर जस्तो भयो नि, यस्तो बसा छ कुरै नगर्नु। बसा छ भाइ, कस्तो बसा छ, यस्तो दामी बस्छ कि कुरै नगर्नु। वाउ किम्ची, जय किम्ची। अनि फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। आहा तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। यो तयार हुन लाग्यो, हम खाएंगे। अब भात दिनु पर्यो होइन, दुई कटौरा, एक एक कटौरा। आहा आहा, लपेटै पाक्नु दिनु, अनि पाकेपछि काट्नु के, पहिला ब्राउन ब्राउन हुन दिनु, किन फर्काउनु गाह्रो भयो। त्यस्तै ठुल्ठुलै राख्नु भने। आहा हेर्नु के यहाँ गाइस, देखो न देखो न गाइस, देखो न देखो न गाइस, ये क्या हो रहा है। यहाँ चाहिँ ट्याक्क यसको जुस यहाँ भरिन्छ। यतातिर यस्तो छ खानेकुरा, फेरि त्यहाँ यसरी यहाँ छ, त्यहाँ किम्ची सहित खाने किम्ची एक डेप्ची छ अझ। यो पोलेर आगो सानो भयो क्या। यतातिर रेडी भयो हाम्रो खानेकुरा। यतातिर नि पुरी छिन् भर्खर उठेर, नुनु गरेकी मान्छे बाख्ना थापाएर सट्टै उठेर आउँथ्यो, चिसोमा नबस्छ न, गर्मी भयो होला क्या। यस्तो रेडी भयो हाम्रो चाहिँ रुफमा, रुफ के भन्छ अरे, पार्टी चलिरहेछ। ऊ जुस पिउन थालिसक्यो। हेर्नु देखो न गाइस, देखो न देखो न गाइस,
त्यो त जुसबाट तेल होला के रे?
जुस हो क्या यो, जुस हो, पोर्कको जुस हो, तेल होइन, यसलाई तेल भन्दैन, जुस भन्छ। त्यहाँ चाहिँ रेडी भइसकेको छ। अब यस्ता यस्तै पनि छन् के अरे। अब च्याट्ट भात एक एक कटोरा लिएर क्वाट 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 खाएंगे,
ए हो, त्यसो भए।
खाएंगे खाएंगे खाएंगे। मेरे लिए बन रहा है वो देखो, अच्छा वाला पिस, वाह सेकिएछ, वाह। त्यो त ऊ त्यो बिचकै पाक्छ होला। My lord, मेरो लिए फर्स्ट बाइट बन्दैछ। यही बन्छ, त्यही पाएको छ, यही बन्छ होला।
कि?
बोइल गरेको तातो हुन्छ होला, मुख त भयो जल्छ होला, मुख जल्छ होला। पानी आयो चुकायो, हेर्नु त यस्तो जुस खसिसक्यो। खाएंगे, फुफू गरेर खाने हो।
म खुवाइदिन्छु क्या तिमीलाई।
हो र? Oh my god, okay, oh my god.
oh हात
अमरस फेरि कत्रै रहेछ फेरि। पोहोरको हो यो कि परारको?
के?
पोहोरको हो क्या नि यो त, पोहोर परारको यो फेरि हामीले नखाएर। एउटा छ कि दुइटा छ त्यसमा?
के?
एक पिस छ। अँ त।
तातो होला तातो। कस्तो भयो? नुन लाख?
बा यति ठुलो खानु हुन्न नि, कसरी चबाउने? चबाउनै नमिलेको। बा my lord, कति दामी हो।
हो नि त। आमामा, अलिक सानो सानो खानुहुन्छ भयो। धेरै भयो मलाई त। यत्रो मुखभरि मुखभरि भएको। मिठो भयो, दामी भयो। देखो न गाइस, देखो न, देखो न, यो किम्ची क्या कमाल करता है। मामा हो, यो डेप्ची भरि थियो, एक लट यहाँ आइसक्यो, त्यहाँ आउँदैछ दुई लट, तिन लट।
ल जाऊ, भात लिएर आऊ कि म जाउँ।
ठिक छ, भात लिन पर्यो अब। अब भात एक एक कटोरा त्यो सागसँग च्याप्प योसँग खानुपर्छ।
तेल कस्तो ठुलो पानी।
मलाई के छ र न खाने हो गाइस। टाढाडाङ टाढाङ टाढाङ टाढाडाङ टाढाङ टाढाङ किम्चीसँग हो क्या खाने। टाढा ल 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 ल। सामान त मैले जान्दैन, हल्का यसो गराएर यसो च्याप्प समाए जस्तो लाउँछ। साग उमाइलाई गर। Oh my God. कस्तो सब मिलिख त नि टक्क भरिनु भरिएको नि तर। सागसित खाने, साग भातसित खाने, साग भातसित।
छिटो खाऊ भात, यी भात राख्ने, राख्ने गर्ने यहाँ राख्ने, यहाँ राख्ने, यो यहाँ राख्ने, त्यो भात खाइन्न होला
खाइन्छ। पाक्दैछ त्यहाँ, यता खाँदैछौँ, यस्तो भइरह। यता पनि खाइरहेछिन् तातो तातो फुफू गर्दै खाने। धेरै खाएर मिङ्को सेन्टी फ्ल्याट भयो मिङ्को पनि। ए चिलिम च्याट पारिदियो, यत्रो भ्याइयो, यी सटलकै भयो। मालिक साहबले भात भ्याउनु भएन, मैले पुरै भ्याएँ, सटलक्कै भ्याइयो साथीहरू। चिल पर्यो, चिल हो कि टिल पर्यो, सटलक्कै भ्याइयो। पसिनै आयो। अब लुगै फाल्ने भइसके, लुगै फाल्ने भइसके। तातो तातो सटलक्कै पारियो। अब पत्ता नै कुन कति बेला खाइन्छ फेरि होइन। अहिलेलाई त कहिले नखाम्दै भयो, पुरा फुल भयो। त्यसपछि पचेपछि फेरि प्लान हुन्छ। सब्सक्राइब my channel साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद छ। म चाहिँ आजको भिडियोबाट बिदा चाहन्छु, अर्को भिडियोमा भेट्नेछौँ पक्कै पनि। तब तकको लागि bye bye, take care, see you soon है, बाई बाई।
त्यो खाएपछि यहाँ टिल परेपछि हो ओर्को बोसोले मटमट भयो। मिङ्कु छोरी माटमाट भयो कि नै भनिदेऊ छ अरे। मट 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 भयो कि नै? तिमीलाई त भएन होला। यता हेर, यता हेर, यता मिङ्कु यता हेर। चिची खाँदा सटलकै निन्नी। यता हेर न, यता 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 हेर न, यता।
चिची खाएर सर्लकै निल्ने, हड्डी अलिअलि खट्याक्क पार्ने। के हो तिमी, हँ? के हो यस्तो बलियो, हँ? पचाउन सक्ने। यता हेर, यता यता। हामीलाई बाई बाई गर्दै साथीहरूलाई बाई बाई भनिदियो ल। बाई बाई मिन्टे। यता हेर, बाई बाई भनिदियो, बाई बाई। अब यता हेर, यता। किन यति ओटिर भयो कि? हामी पेट हाँसेन क्या हो? यता हेर, बाई बाई भनिदियो ल, बाई बाई। हामी भनी भनी बाई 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 बाई। यता बाई बाई। अच्छा अच्छा, बाई बाई। तल जाने, तल जाने भनेपछि